तर संस्थाको उद्देश्य चाहिँ, हाम्रो उद्देश्य चाहिँ विदेशमा भएका मान्छेहरूलाई एकजुट बनाउने र विदेशमा भएको समस्याको विदेशमा समाधान गर्ने भने विदेशबाट ल्याएको पैसाले, आफूले जोडेको पैसाले थोरै मात्र छुट्याएर हामीले संस्थामा लगानी गर्ने, गाउँमा लगानी गर्ने हाम्रो उद्देश्य थियो। एउटा कुरा विदेशमा परेको दुःख घटनाहरू पर्ने विपदमा समस्याहरूको समाधान गर्नको लागि विदेशमा गरोस् र गाउँमा पनि मान्छेलाई गाउँमा परेका दुःख विपद आइपद भइपरि समस्याहरूको समाधान त्यहाँ गर्न सकोस् यस संस्थाले भनेर हामीले संस्था स्थापना गरेको थियो। गाउँमा बाटो छ, बिजुली छ, खानेपानी छ, गाउँ गाउँमा बस्तीमा सबै खानेपानी सुविधा यताउता सबै गएको छ। तर अहिलेको अवस्था कस्तो छ भने म गाउँमा गएँ, बुझेँ, तर त्यहाँ मान्छे बसेका छैनन्। सुन्तला खेती हाम्रो गाउँमा प्रशस्त छ, तर सुन्तला खेती भएर के गर्ने, त्यहाँ बेच्ने मान्छे छैन, त्यहाँ बस्ने मान्छे छैन। गाउँमा छन् एउटा दुईवटा बुवाहरू हुनुहुन्छ, एउटा बुढा बुढा दाईहरू हुनुहुन्छ, सबै विदेश, जापान, जर्मन, त्यसपछि चाहिँ बेलायत, अस्ट्रेलिया र पोर्चुगलतिर थुप्रो मान्छेहरू छन्। मान्छे बाहिर नजाओस् भन्ने उद्देश्यले त्यस्तो केही किसिमका उद्योग गर्न सकिन्छ कि, मान्छेलाई त्यहाँ रोक्न सकिन्छ कि भन्ने कुरा बारेमा पनि संस्थामा सल्लाह भइरहेको छ। अब त्यसको बारेमा निचोड चाहिँ अहिलेसम्म केही आइसकेको छैन सर, तर हामी गर्ने पक्षमा छौँ। तर वास्तवमा विदेश गएर सजिलो एकदम छैन सर, किन भन्दा मान्छे 10-12 लाख रुपियाँ तिरेर जापान जान्छ, अस्ट्रेलिया जान्छ, क्यानाडा जान्छ अथवा पोर्चुगल जान्छ, जहाँ गए पनि त्यसको लगानी त्यो तिर्दाखेरि कति समय लाग्छ, त्यही लगानी गाउँमा बस्यो भने मान्छेले कति गर्न सक्छ। कतिपय मान्छे जापान गएका, अस्ट्रेलिया गएका, अमेरिका गएका मान्छे पनि गाउँमा आएर भैँसी पालन गरेको, कुखुरा पालन गरेका उदाहरणहरू छन् नि।
छन्।
बागलुङको कालिका मन्दिर, बिउका दुइटै कोट, तपाईँको त्यसपछि मुक्तिनाथ, तपाईँको इन्डियाको काशी, बनारस आदि ठाउँमा गएर बुवाले सप्ताह गर्नुभयो र घरमै पनि बाबाले धेरै सप्ताह गर्नुभयो। तराईतिर गएका पनि अब बाबुआमाले लगेर तराईतिर छोडेका छन्, छोराहरू कोही जापान, जर्मन, बेलायत ठाउँ ठाउँमा पुगेका छन् अनि आमालाई लगेर काठमाडौँ लगेर राखेका छन् सर। त्यस्तो अवस्था छ। विकास पुरै पुगेको छ। यहाँ आएर यहीँ पनि जापानको सुसी जस्ता माछा परिकारका खानाहरू पनि यहाँ ल्याएर काठमाडौँतिर धेरै पसलहरू खोलिसकेका छन्। सुसी खाना पनि त्यहीँ ल्याएर खोलेका छन्। धेरै किसिमका खानाहरू नेपालमा ल्याएर काठमाडौँ जस्तो, पोखरा जस्तो ठाउँमा ल्याएर खोलेका छन् सर। जस्तै जापानिजहरू यहाँ आउँदा तिनै किसिमका रेस्टुरेन्टमा गएर खाने काम गरेका छन् सर। बसेका मान्छेलाई रोक्ने प्रयास गर्ने र जान नदिने र जो गएका छन् तिनलाई विदेशमा गएर पनि दुःख पाएका मान्छेलाई आफूले ऋण लगानी गरेर हुन्छ कि के गरेर हुन्छ कि बरु जस्तै जापानमै गएका मान्छे बाहेक अन्य ठाउँमा गएका मान्छे नेपाल फर्केर केही गर्न चाहन्छन् भने संस्थाले ऋण लगानी गरेर भए पनि एउटा काममा लगाइदिएपछि मान्छे यहीँ रोजगार पाउँछ, यहीँ बस्छ, अरूलाई पनि त्यही किसिमको वातावरण हुन्छ।
सबले भन्छन् लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम, कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक Sagarmatha Lumbini insurance company limited. मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।
दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रम निदान टकमा। म सुभाष पौडेल। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा हामीले आज लामो समयदेखि विकासमा तल्लीन रहनुभएको, कहिले राजनीतिमा, कहिले धार्मिकमा, कहिले सामाजिक क्षेत्रमा आबद्ध रहेर समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर देश तथा विदेशमा बसेर सङ्घर्ष गरिरहनुभएको एकजना व्यक्तिसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ गोविन्द प्रसाद कँडेल, जो यति बेला अन्तर्राष्ट्रिय बिहु विकास कोष मञ्चको अध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी बागलुङको बिहुकोटमा जन्मेर विदेशमा गएर पनि बिहुकोटलाई, बिहु भन्ने गाउँलाई केही गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय स्तरमा नै एउटा सञ्जाल बनाएर काम गरिरहनुभएको व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। गोविन्द सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद सर, नमस्कार।
हामी आज तपाईँसँग विशेष गरी बागलुङको बिहुकोटलाई विकास गर्नुपर्छ भन्ने हिसाबले कहिले चुनावमा होमिएर बिहुकोटमै एउटा वडा अध्यक्ष पनि भइसक्नु हो, कहिले विदेशमा बसेर पनि यही ठाउँलाई विकास गर्नुपर्छ भन्ने लागि परिरहनु भएको छ। त्यही सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त हामीलाई बुझाइदिनुहोस्, बागलुङको बिहुकोट भनेको कस्तो ठाउँ हो?
बागलुङको बिउकोट भनेको एउटा बागलुङ सदरमुकामदेखि करिब 15 किलोमिटरमा रहेको एउटा बिउकोट नामको एउटा ठाउँ हो, जुन एउटा धार्मिक क्षेत्रको नामले परिचित छ, जहाँ परमानन्द गुरु 1008 स्वामी परमानन्द गुरुको त्यहाँ जन्म भयो र त्यहाँ हाम्रो शिवालय मन्दिर, परमानन्द गुरुको जन्म आश्रम बिउ रामकोट, त्यस्तै परमानन्द गुरुको जन्मस्थान बिउ इनारपानी राम मन्दिर लगायत बिउका दुई कोट शक्तिशाली कोटहरूको त्यहाँ स्थापना छ र त्यसैले बिउकोट नाम भरेर त्यसरी चाहिँ नामको स्थापना भएको थियो र त्यहाँ प्रायःजसो मानिसले त्यहाँ धार्मिक रूपमा परिचित छन् र त्यहाँ विभिन्न जात ब्राह्मण लगायत अन्य जातका मान्छेहरू पनि त्यहाँ बसोबास गर्ने गर्छन्।
अब त्यस्तो बिहुकोटलाई विकास गर्नको लागि तपाईँले त हामीले बुझेअनुसार, हामीले थाहा पाएअनुसार तपाईँ चाहिँ युवा अवस्थादेखि नै यो ठाउँलाई परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ कहिले राजनीतिमा, कहिले धार्मिकमा होमिनु भएको छ।
हजुर
ती विभिन्न क्षेत्रबाट चाहिँ आबद्ध भएर पनि त्यो ठाउँलाई विकास गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। तपाईँको योगदान त्यो छ अनि हामीले बुझेका छौँ। आज तपाईँबाटै हामी बुझ्ने प्रयासमा हुनेछौँ। तपाईँ सबैभन्दा पहिला हामी तपाईँ जान्छौँ, तपाईँको राजनीतिक जीवनमा म प्रवेश गर्छु। सुरुमा तपाईँ त्यस बिउको तत्कालीन बिउ गाविसको वार्ड नम्बर 4 को वडा अध्यक्ष पनि निर्वाचित हुनुभयो बहुदल पछाडिको पहिलो चुनावमा।
हजुर, वडा अध्यक्ष। हजुर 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 सर।
तपाईँ त्यति बेलाको बिउ कस्तो थियो र आज कस्तो भएको छ अलिकति हामीले बुझौँ न।
अब जब म सर गाउँमा सानैदेखि समाजलाई सेवा गर्नुपर्छ भनेर गाउँमा विवाह व्रतबन्ध आदि हुँदाखेरि हामीले त्यहाँका युवाहरू सबै युवाहरू लागेर विवाहमा हामीले काम गर्नुपर्छ, हामीले विवाह उतार्नुपर्छ, व्रतबन्ध हामीले उतार्नुपर्छ भनेर हामी त्यसरी चाहिँ लाग्ने गर्थ्यौँ र त्यही अनुसार म गाउँमा समाजमा भिजेको हुनाले र स्थानीयको चुनाव आयो, बहुदल पछिको स्थानीय चुनाव आयो, स्थानीय चुनावमा म आफैभन्दा पनि त्यहाँका साथीहरू, त्यहाँका मेरा अभिभावकहरू सबैले ल तपाईँ चुनावमा उठिदिनुपर्छ र एकचोटि तपाईँ अध्यक्ष भएर देखाउनुपर्छ भन्ने अभिप्रायले म हुन्छ त नि भनेर त्यहाँका मेरा अभिभावक शुभचिन्तकले म पहिलो चुनावमा म त्यहाँबाट उम्मेदवारी भएँ र म राष्ट्रिय जनमोर्चाको तर्फबाट चुनावमा भाग लिएर म चुनाव जितेको थिएँ र चुनाव पश्चात म करिब 5 वर्षसम्म गाउँमा बसेर जनताको प्रत्यक्ष रूपमा सेवा गर्ने मौका पाएँ सर। त्यसबाट गाउँमा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी जनताहरूसँग सेवा गर्नुपर्छ भनेर जनताको घर दैलोमा पुगेर जनताले भन्दा पनि आफू जनताको घर दैलोमा पुग्नु पहिला पुग्नुपर्छ, के समस्या छ जनताको बुझ्नुपर्छ भन्ने अभिप्रायले म प्रत्येक जनताको घर दैलोमा मेरो वार्डको मात्रै नभएर छिमेकी वार्डमा पनि अन्य ठाउँमा गएर त्यस बेलाको जिल्ला विकास समितिको सभापति एउटा चाहिँ राष्ट्रिय जनमोर्चाको सभापति हुनुहुन्थ्यो लीलबहादुर थापा भन्ने, उहाँसँग कन्ट्याक्ट गरेर विभिन्न ठाउँमा अरू वार्डमा पनि मैले काम गर्ने मौका पाएका थिएँ र अहिले उदाहरण रूपमा यसले यो वार्डमा राम्रो गरेको भन्ने कुरो त्यहाँको सबै मान्छेलाई पनि थाहा छ र त्यसरी त्यहाँ मैले काम गर्ने मौका पाएँ सर।
हामी अलिकति जोड्न चाहन्छौँ गोविन्द सर, जस्तो तपाईँ वडा अध्यक्ष हुँदाखेरिको बिउकोट, त्यो बिउ गाविस जुन बिउ ठाउँ छ त्यो र आज आइपुग्दाखेरि त्यो ठाउँमा केही परिवर्तन भएको छ कि त्यस्तै अवस्था छ?
हजुर हजुर, म वडा अध्यक्ष हुँदाखेरि खासै त्यस्तो विकास भएको थिएन र मैले कतिपय अब सानातिना जे जे गर्न सकिन्छ सम्भव भएका विकासहरू गरेँ सर। र त्यस पश्चात म वडा अध्यक्ष भएको 5 वर्ष 6 वर्षपछि म रोजगारीको सिलसिलामा इन्डिया गएर केही 2 वर्ष जति म काम सिकेँ र म जापान गएँ। जापान गएपछि त्यहाँ अहिले विकास त थुप्रो भएको छ सर। गाउँमा बाटो छ, बिजुली छ, खानेपानी छ, गाउँ गाउँमा बस्तीमा सबै खानेपानी सुविधा यताउता सबै गएको छ। तर अहिलेको अवस्था कस्तो छ भने म गाउँमा गएँ, बुझेँ, तर त्यहाँ मान्छे बसेका छैनन्। हाम्रो वार्डमा पहिला 144-45 घर थिए, अहिले गएर हेर्दाखेरि हाम्रो गाउँ फापरचौर भन्ने गाउँ हो, त्यहाँ गएर हेर्दाखेरि अहिले बिहाडातर्फ म जन्मेको ठाउँमा 3-4 घर र यता फापरचौरतिरमा 10-12 घरभन्दा छैनन् सर। अनि उतातिर पनि त्यस्तै गरेर मान्छे छैनन्। विकास सबै गएको छ, तर मान्छेहरू पुरै बसाइसराइले कोही तराईतिर गएका छन्, कोही काठमाडौँतिर गएका छन्। तराईतिर गएका पनि अब बाबुआमाले लगेर तराईतिर छोडेका छन्, छोराहरू कोही जापान, जर्मन, बेलायत ठाउँ ठाउँमा पुगेका छन्, अनि आमालाई लगेर काठमाडौँ लगेर राखेका छन् सर। त्यस्तो अवस्था छ। विकास पुरै पुगेको छ। सुन्तला खेती हाम्रो गाउँमा प्रशस्त छ, तर सुन्तला खेती भएर के गर्ने, त्यहाँ बेच्ने मान्छे छैन, त्यहाँ बस्ने मान्छे छैन। गाउँमा छन् एउटा दुईवटा बुवाहरू हुनुहुन्छ, एउटा बुढा बुढा दाईहरू हुनुहुन्छ, सबै विदेश, जापान, जर्मन, त्यसपछि चाहिँ बेलायत, अस्ट्रेलिया र पोर्चुगलतिर थुप्रो मान्छेहरू छन्। विकास चाहिँ भएको छ, मान्छे गाउँ चाहिँ मान्छेका कारणले सुन्ना छ सर।
भनेपछि पहिला गाउँमा मानिस थिए, विकास थिएन, अहिले गाउँमा विकास पुगेको छ तर मानिस छैन।
तर मान्छे छैनन् सर। दुःखद कुरा यो छ।
हो, अब म तपाईँलाई यस कुरामा पछि जोड्छु।
हजुर
अब तपाईँको संस्थातिर जान्छु म, अनि त्यसपछि म फेरि यसमा जोड्न आउँछु तपाईँलाई।
हजुर हजुर
जस्तो तपाईँको अन्तर्राष्ट्रिय बिउ कोष विकास मञ्च छ, यसले यसको नामले पनि बुझिन्छ कि बिउको लागि विकास गर्नको लागि यो संस्था खोलिएको छ, हो, यो अन्तर्राष्ट्रिय एउटा संस्था हो।
हजुर हजुर सर। हजुर,
तपाईँहरूले जापान लगायत विभिन्न देशहरूमा यस संस्थामा मानिसहरू आबद्ध गराउन छ, जहाँ चाहिँ बागलुङको बिउकोटमा बस्ने मानिसहरू त्यहाँबाट विदेश गएर बस्नुभएका मानिसहरू त्यहाँ जोड्नु भएको छ, हो।
हामी त्यहाँ समेटिएका छौँ, हामीले सबैलाई गोलबन्द गरेका छौँ। हजुर हजुर, हो एकदम सर।
यसको उद्देश्य पक्कै पनि त्यो बिउको लागि विकासको लागि हो, है।
हजुर
अब यहाँ जोडौँ, तपाईँहरूले बिउ कोषको लागि विकासको लागि संस्था खोल्नुभयो नि, ती मानिसहरूलाई बिउमा फर्काउने हिसाबले हो या त्यो ठाउँको विकास गर्न लागि हो या बिउबाट विदेशमा बसेका मानिसहरूको दुःख सुखमा हेरचाह गर्नको लागि यो संस्था खोलिएको?
हजुर। सर्वप्रथम त हामीले विदेशमा गएका भाइ साथीहरूलाई, विदेशमा गएका दाजुभाइहरूलाई, इष्टमित्रहरूलाई सबैलाई हामीले एकमा एउटा संस्थामा गोलबन्द गरेर एउटा कुरा विदेशमा परेको दुःखद घटनाहरू पर्ने विपदमा समस्याहरूको समाधान गर्नको लागि विदेशमा गरोस् र गाउँमा पनि मान्छेलाई गाउँमा परेका दुःख विपद आइपद भइपरि समस्याहरूको समाधान त्यहाँ गर्न सकोस् यस संस्थाले भनेर हामीले संस्था स्थापना गरेको थियो। र त्यही अनुसार बिउकोटमा तपाईँको हामीले विदेशका मान्छे जोडेर विदेशको सञ्जाल बनाएर विदेशका सम्पूर्ण साथीहरूलाई जोडाएर तपाईँको 500 550 जति मिटर बाटो हामीले बिउ शान्ति चोकदेखि शिवालयसम्मको एकदम त्यो ठाउँमै त्यस्तो किसिमको बाटो छैन। विदेशमा गएका मान्छेहरूले बनाएको एउटा बाटो भनेपछि त्यहाँ छुट्टै आनन्द लाउने त्यस्तो किसिमको बाटो बनाएका छौँ त्यही विदेशका मान्छेहरूको लगानीमा। र त्यहाँ दुईटा धार्मिक क्षेत्रहरू थिए, एउटा चाहिँ बिउ कोट, दुईटा कोट छन्, एउटा तल्लो कोट र एउटा उपल्लो कोट भन्ने दुईटा कोट छन् र एउटा राम मन्दिर गुरु जन्मेको ठाउँ थियो। ती दुईटा ठाउँमा विकास भन्ने पनि थिएन र मन्दिरहरूको जीर्णोद्धार भएको थियो। त्यसलाई हामीले अहिले त्यहाँ चाहिँ प्रचार प्रसार गरेर त्यसको चाहिँ पुरै संरक्षण गरेर मन्दिरहरूलाई बाटो घाटो आदिहरू मन्दिरमा सिलेट छाप्ने काम, ढुङ्गा छाप्ने काम, बाटो बनाउने काम गरेर अहिले त्यहाँको विकास पनि गरेका छौँ। र यसै सिलसिलामा मान्छे पनि हाम्रो सुरुमा संस्था गठन गर्दाखेरि मान्छे फर्केर आउन्, बसुन्, यहाँबाट कोही सर्न नजाउन्, आफ्नो गाउँ स्वर्ग बनाऊ भन्ने उद्देश्यका साथ गठन गरिएको थियो। र जुन उद्देश्य साथ गठन गरिएको छ त्यही अनुसार चाहिँ मान्छे यहाँ आएर बस्ने स्थिति चाहिँ अहिले देखिएन। गाउँमा जाँदा दुःखद लाग्छ, मान्छेहरू कोही छैनन् गाउँमा, अब मलामा जाने मान्छे छैन, बिहा व्रत गर्ने मान्छे छैन, गाउँको अवस्था त्यस्तो छ सर। तर संस्थाको उद्देश्य चाहिँ, हाम्रो उद्देश्य चाहिँ विदेशमा भएका मान्छेहरूलाई एकजुट बनाउने र विदेशमा भएको समस्याको विदेशमा समाधान गर्ने भने विदेशबाट ल्याएको पैसाले, आफूले जोडेको पैसाले थोरै मात्र छुट्याएर हामीले संस्थामा लगानी गर्ने, गाउँमा लगानी गर्ने हाम्रो उद्देश्य थियो। तर जुन लगानी गर्यो त्यही अनुसारको मान्छेको अब चाहिँ त्यहाँ मान्छे बसाइसराइको कारणले कारण त्यो हुन सकेन सर, हुन पाएन।
उद्देश्य अनुसार काम पुरा हुन सकेन भन्नुभएको छ।
हजुर सर।
के छ पहल चाहिँ के भएको छ? अब त्यहाँ बिउबाट छोडेर भन्नुभयो नि, कोही तराईमा गएका बसेका छन्, कोही काठमाडौँ गएका छन्, कोही विदेशै गएका छन् भन्नुभयो। तराईमा गएर बसेका पनि छोराछोरी विदेश गइसके भन्नुभयो। उनीहरूलाई फेरि बिउ नै फर्काउनको लागि पहल चाहिँ के गर्नुभएको छ?
सकभर सबैले विदेशमा गए पनि गाउँमा सबैले एउटा एउटा भएका घरहरूलाई पनि संरक्षण गरौँ। यदि सम्भव हुँदैन भने जहाँ मान्छे घुच्च परेर बसेको छ त्यो ठाउँमा सबैले एकान्त एकान्त साना भए पनि घर बनाऊँ, आफू गएर आउने बस्ने वातावरण सिर्जना गरौँ र गाउँमा जो जो आउन खोज्छ त्यस्तो मान्छेलाई हामीले ऋण लगानी गरौँ, बाख्राका लागि बरु लगानी गरिदिउँ, केही लगानी गरेर भए पनि मान्छेलाई विदेशतिर जानबाट रोक्ने प्रयास गरौँ, भएकोलाई रोकौँ। र जुन जुन मान्छे विदेशमा छौँ हामी, उहाँले पनि तराई काठमाडौँतिर बसोबास गर्नभन्दा त्यही ठाउँमा सानो घर बनाएर जोडिएको ठाउँलाई समेटेर भित्र कुनामा गएर बनाउन सकिन्न भने जहाँ जहाँ मान्छे अलि बाक्लो बस्ती छ त्यो ठाउँमा मान्छे राखेर मान्छे फर्काउने कुरालाई रोकौँ र हामी पनि गएर एउटा दुईवटा घर बनाएर कमसेकम पनि बस्ने वातावरण हामीले सिर्जना गरियो भने रहेको मान्छे पनि अझै रहेको मान्छेलाई रोक्न सकिएला भन्ने हाम्रो संस्थाको उद्देश्य छ। त्यही अनुसार काम गरेका छौँ र अब कति होला सर त्यसमा चाहिँ भोलि भविष्यले देखाउला।
कति सालमा भएको तपाईँको यो संस्था स्थापना?
2077 सालमा सर
कि नेपाली सरकारी निकायमा कति दर्ता पनि भएको छ कि?
दर्ता जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेका छौँ, बागलुङमा दर्ता गरेका छौँ अनि समाज कल्याण परिषदमा नि दर्ता।
जिल्ला प्रशासन कार्यालय बागलुङमा दर्ता छ। के छ सरकारबाट पनि तपाईँको यो संस्था चलाउनलाई के सहयोग प्राप्त भएको छ?
अहिलेसम्म त्यस्तो ठुलो सहयोग प्राप्त भइसकेको छैन सर। हामी प्रवासमै भएका साथीहरूले आफ्नो रकम थोरै थोरै जम्मा गरेर संस्थालाई त्यहाँ विदेशमा पनि केही काम गरेका छौँ। विदेशमा आपद पर्ने कोही मरभाग हुने त्यस्तोमा सहयोग गरेका छौँ भने नेपालमा अब जो मान्छे पीडित छ, जो कोरोनाबाट प्रभावित छ, जो को आर्थिक अवस्था एकदम छँदै छैन, उनलाई केही किसिमका राहत दिएर उनलाई के गर्दा ठिक हुन्छ त्यही किसिमको काम गरेर संस्थाले काम गरिरहेछ सर।
जस्तो अहिले तपाईँले एउटा अलिकति घतलाग्दो कुरा गर्नुभयो, गाउँमा मान्छे मऱ्यो भने पनि मलामी जाने मान्छेसम्म पाउन अवस्था गाह्रो भइसकेको अवस्था छ भन्नुभयो होइन?
हो सर, एकदम एकदम
यो भनेको अलिकति दुःखदायी कुरो हो। जस्तो तपाईँहरूले बिउमा मान्छे फर्काउन लागि कम्तीमा आफ्नो पुर्ख्यौली थलो जहाँ छ त्यहाँ एउटा घर पनि बनाऊ भन्ने एउटा कुरो ल्याएका छौँ भन्नुभएको छ।
एकदम एकदम
के छ तपाईँहरूले यस संस्थामा आबद्ध हुनुभएका बिउकोटवासीहरू जो प्रवासमा हुनुहुन्छ उहाँहरूले चाहिँ गाउँ विकासको लागि कुनै एउटा उद्योग सञ्चालन गरौँ, एउटा व्यवसायिक सबैजना मिलेर केही व्यवसाय गरौँ, त्यस्तो सोच केही बनाउनु भएको छ?
हजुर। त्यस्तो सोच बनाएका छौँ सर। अहिले अब के भन्दा त्यहाँ गएर हेर्दाखेरि के किसिमको उद्योग ल्याएर त्यहाँ स्थापना गर्दा मान्छे त्यहाँ बस्लान्, त्यहाँका मान्छेले रोजगार पाउलान्, केही बाहिर गएका मान्छे पनि फर्केर आउलान् कि भन्ने कुरा सोचिएको छ। जस्तो अब हाम्रो ठाउँमा त्यहाँका मान्छे सरे पनि बाहिरको मान्छे जस्तै यता बैतडीका मान्छे, डडेलधुराका मान्छे त्यहाँ आएर एक दुई घरमा जस्तै आफूले छोडेर गए पनि आफूले बाध्यताले छोराहरू परदेश गए, प्रवास गए, आफूले त्यहाँ रहेका छिमेकी पनि बसुन् भन्ने उद्देश्यले कतिपय हाम्रो संस्थामा लागेका मान्छे र प्रवासमा भएका मान्छेले पनि त्यहाँ चाहिँ आफ्नो घरमा ल्याएर कोही मान्छेलाई राखेर त्यो घर शून्य नहोस्, अरू बसेका मान्छे पनि बस्न स्थिति होस् भन्ने उद्देश्यले कोही कोही ठाउँमा चाहिँ अरू इलाकाका मान्छे, अरू जिल्लाका मान्छे पनि ल्याएर राख्ने स्थापना गरिएको छ। र संस्थाले केही गरोस्, संस्थाले पनि गरोस् र कसैको माहौल बनोस् भनेर केही किसिमका उद्योगहरू ल्याएर सञ्चालन गरेर मान्छे बाहिर जाने वातावरण सिर्जना होस्, मान्छे बाहिर नजाओस् भन्ने उद्देश्यले त्यस्तो केही किसिमका उद्योग गर्न सकिन्छ कि मान्छेलाई त्यहाँ रोक्न सकिन्छ कि भन्ने कुरा बारेमा पनि संस्थामा सल्लाह भइरहेको छ। अब त्यसको बारेमा निचोड चाहिँ अहिलेसम्म केही आइसकेको छैन सर, तर हामी गर्ने पक्षमा छौँ।
जस्तो 2 वर्ष अगाडि म पनि पुगेको थिएँ तपाईँको बिउकोटमा, त्यो माथि बिउ पोखराभन्दा माथि हाइटमा जाँदाखेरि तपाईँले उकाउनु भएको कुरो पनि त्यही होला, बाटोको कुरा भन्नुभएको थियो।
रामकोट। हजुर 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 हजुर
त्यो माथि शिव मन्दिरमा पुग्दाखेरि एउटा छुट्टै आनन्द चाहिँ आउँदो रहेछ, मैले पनि महसुस गरेको थिएँ।
हजुर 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 हजुर।
त्यो ठाउँको चिनारीको लागि जस्तो बागलुङ कालिका गइसके मान्छेले यसो बिउकोटमा त्यति राम्रो शिव मन्दिर रहेछ, त्यहाँनिर यसो पुगेर आउन भनेर ठाउँ चिनाउनको लागि, चिनारीको लागि त्यस्तो केही काम गरेर लाउनु छ तपाईँको संस्थाले?
हामीले संस्था जोडिएर त्यो बाटो बनायो र अहिले संस्था र हाम्रो प्रवासमा भएका विदेशीहरू जस्तै बिउकोट समाज पनि छ र बिउकोट अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्च भयो, संस्थाले त्यहाँ आफ्नो आफ्नो तौरबाट काम गरेका छन्।
भनेपछि तपाईँहरू बिउवासीहरू चाहिँ त्यो ठाउँ विकासको लागि चिन्तित हुनुहुन्छ, त त्यहीँ गएर बस्ने मानिसहरू चाहिँ पाउन गाह्रो हुने त्यो अवस्था देखिएको छ।
हजुर। अवस्था यस्तो आयो सर, सब बिउका मान्छेहरू प्रायःजसो जापान, अस्ट्रेलिया, क्यानाडा, तपाईँको पोर्चुगलमा सब मान्छेहरू परिवारका सबै मान्छे त्यहाँ भइसकेको हुनाले त्यहाँका घर परिवारका बुवा आमालाई एक्लो अवस्थामा अब कसरी सेवा गर्ने त, कोहीलाई ल्याएर राखेर हुन्छ कि कोहीलाई के गरेर हुन्छ कि त्यसरी गरेको छौँ। अब त्यसैले पनि सम्भव नभएमा अब गाउँका मान्छेलाई कसरी स्थापित त्यहाँ व्यवस्थापन गर्न सकिएला भन्ने बारेमा पनि सोचेका छौँ। त्यस्तै छ सर अवस्था। जे होस् गाउँमा जाँदाखेरि अलिकति दुःखद लाग्दो अवस्था छ।
तपाईँ अन्तर्राष्ट्रिय बिउ कोष विकास मञ्चको अध्यक्ष पनि हुनुहुन्छ, के छ यो विदेश गएका मानिसहरू फेरि फर्केर बिउकोटमै आएर बस्ने अवस्था छ त?
हजुर हजुर। अहिले सरसर्ती हेर्दा चाहिँ अहिले तत्काललाई छैन सर, तर जहाँ गएर पनि बुझ्दाखेरि चितवनतिर गएर हेर्दा पनि मान्छे चितवनमा घर बनाए, घर लिए, घडेरी लिए, तर त्यहाँ बा आमा बाहेक कोही अस्ट्रेलिया, कोही युके गएर बसेका छन्। बा आमालाई पनि काठमाडौँतिर पठाएर राख्ने, काठमाडौँतिर भाडा लिएर राख्ने स्थिति छ। र यसो मैले सरसर्ती हेर्दा र हाम्रो मूल्याङ्कन अनुसार कस्तो लाग्छ भने सर, केही समयपछि 8-10 वर्ष लाग्ला, 8-10 वर्षपछि जब बिउका त्यो सुन्तला खेती, त्यहाँका अलैँची खेती, प्रशस्त किसिमका अलैँची खेती, सुन्तला खेती देख्दाखेरि भोलि मान्छेले कहीँ गएर थाहै कहीँ पनि हुन सकेन, आखिर यहाँ कहाँ जाने त, आफ्नै ठाउँमा गएपछि हावापानी सुन्दर बस्नका लागि आवश्यक। अब जस्तै काठमाडौँ गयो, पोखरा गयो, चितवन गयो, नकिनेसम्म केही खान पुग्दैन, नकिनेसम्म सुखै छैन, तर बिउमा कति आनन्द छ, चट्ट सुन्तला टिपेको छ, खाएको छ, सब तपाईँको अलैँची खेती त्यहीँ छ, सुन्तला खेती त्यहीँ छ, तपाईँको अदुवा खेती, बेसार खेती, त्यस्तो किसिमको खेती छ। मान्छेको आम्दानी प्रशस्त छ। हेर्नुहोस् त्यहाँ हेर्दाखेरि खर्च केही पनि छैन, आम्दानी पुरै छ, किनेर खानु केही छैन, आम्दानी प्रशस्त। त्यही भएको हुनाले मान्छे जतासुकै गएर थाकेर ओहो आखिर यहाँ त जन्म ठाउँ ठिक रहेछ, यहाँ जे भए पनि हामी गएर त्यहीँ बस्नुपर्छ भनेर मान्छे फर्केर आउँछन् जस्तो हामीलाई लाग्छ सर।
ल अलिकति भनिदिनुहोस् न, अब तपाईँले भन्नुभयो देशमा त्यो दुःख केही छैन, आम्दानीको यति पाटो छ, मान्छे विदेश जाने नै आखिर पैसाकै प्रलोभनले हो होइन, पैसा कमाऊ भन्ने हिसाबले बाहिर गएका हुन्छन्, तर त्यो गरौँ भने देशमै छ भन्ने पनि कुरा गर्नुभयो।
हो एकदम सर, हजुर हजुर हजुर
तर के छ अहिलेको युवा पुस्ताहरू त एकदम विदेश जाने लहर छ नि। तपाईँ यो एउटा अन्तर्राष्ट्रिय विकास कोषको चाहिँ एउटा कुनै ठाउँको अध्यक्ष भएको नाताले म तपाईँलाई सोध्दैछु हो, के छ युवाहरू किन विदेश जान्छन्?
हजुर।
देशमा त विदेशमा सहज हुने हो अथवा सुरक्षित हुने हो, के कारणले उनीहरू विदेशपट्टि गइरहेछन्?
हुन त गाउँमा जस्तो राम्रो विदेशमा गएर छैन सर, एकदम जानेकै कुरा। तर के हुँदो रहेछ भने फलानाको छोरो गयो, ऊ गयो, ऊ गयो, ऊ गयो, म पनि जानुपर्छ भन्ने मान्छेको सोचाइ हो। तर वास्तवमा विदेश गएर सजिलो एकदम छैन सर। किन भन्दा मान्छे 10-12 लाख रुपियाँ तिरेर जापान जान्छ, अस्ट्रेलिया जान्छ, क्यानाडा जान्छ अथवा पोर्चुगल जान्छ, जहाँ गए पनि त्यसको लगानी त्यो तिर्दाखेरि कति समय लाग्छ, त्यही लगानी गाउँमा बस्यो भने मान्छेले कति गर्न सक्छ। कतिपय मान्छे जापान गएका, अस्ट्रेलिया गएका, अमेरिका गएका मान्छे पनि गाउँमा आएर भैँसी पालन गरेको, कुखुरा पालन गरेका उदाहरणहरू छन् नि।
हो छन् त।
हो, तिनै उदाहरण हेरेर पनि चित्त बुझाएर बस्न बस्ने अवस्था छ। तर मान्छेलाई अब के हुँदो रहेछ भने मान्छेलाई अब त्यहाँ हुँदा हुँदै पनि छोडेर जानु चाहिँ राम्रो काम कुरा अवश्य होइन। र आगामी दिनमा मान्छेले सोध्छ विदेशबाट पनि केही हुन्न भनेर गाउँमा आएर फर्केर अवश्य बस्छ जस्तो लाग्छ सर मलाई।
तर गइसकेपछि मान्छेहरू किन फर्किन चाहिँ गाह्रो हुँदो रहेछ?
अब यस्तो हुन्छ सर, अलिकति लगानी गरेर गएका हुन्छन् मान्छे, त्यहाँ गएपछि त्यो पैसा तिर्न पऱ्यो, त्यसको ब्याज तिर्न पऱ्यो, सामा तिर्न पऱ्यो, सबै गर्दाखेरि त्यो तिर्दा तिर्दै 1-2 वर्ष 2-3 वर्ष जान्छ। त्यसपछि मान्छे सेट हुन्छ उहीँ, अनि बच्चा बच्ची लान पाइयो, नेपालको भन्दा अलिकति सुरक्षा छ जे भए पनि भन्ने हेतुले मान्छे त्यहाँ बस्छ। र लास्टमा के हुन्छ भने मै पनि अहिले जापान गएको 18 वर्ष भइसक्यो, 18 वर्ष हुँदा पनि म गाउँमा आएर अहिले गएर म गाउँमा बसेँ हेर्नु, गाउँका मान्छेको स्थिति हेर्दाखेरि सबैको माया लाग्छ, सबैलाई देख्दाखेरि एकदम गाउँमा बसेको अर्कै अनुभव हुन्छ। र मान्छे लास्टमा जब जापान गएको मान्छे र अरू पनि कहीँ गएको मान्छे लास्टमा गाउँमा गएर बस्नुपर्छ, गाउँमा केही हुन्छ पुरा, अर्थात् बुढोकाल भएपछि उमेर आएपछि कमसेकम 50 वर्ष 55 वर्षको उमेर ढल्केपछि गाउँमा गएर बस्नुपर्छ, त्यही आनन्द गर्नुपर्छ भन्ने मान्छे छन्। र त्यसैले पनि कतिपय मान्छे फर्कलान् जस्तो मलाई लाग्छ सर।
तपाईँको बिउकोटको मानिसहरू अरू देशको तुलनामा जापानमा बढी हुनुहुन्छ, किन जापानले बिउकोटलाई किन त्यसरी तान्यो?
हजुर हजुर हो सर। कसो भन्दा सर, पहिला त्यहाँका जो लाहुरेहरू जापान जानुभयो, जापान एउटाले एउटा तान्ने, एउटाले एउटा तान्ने, एउटाले एउटा तान्ने, फलानु पनि त्यहीँ गएछ, म पनि त्यहाँ जाने, त्यो पनि त्यहाँ गएछ, म पनि त्यहीँ जाने। पहिला पहिला बच्चाहरू लैजाने थिएन, अहिले सबैले बच्चा बच्ची पनि त्यहीँ लैछन् सर। सबभन्दा दुःखद कुरो के हो, पहिला चाहिँ बच्चाहरू लैजाँदैन थियो र मान्छे अलिकति रोकिएको थियो भने आउने गर्थे भने त अहिले त बच्चा पुरै साना साना बच्चा पनि लाने गर्न लागे। त्यसो गर्दाखेरि के हो भने त्यहाँ गएपछि फलानाका छोराले त्यहीँ लगेर पढाएर भएछ, मेरा छोराले पनि त्यहीँ लगेर पढाएर ठिक हुन्छ भनेर मान्छे त्यसरी गएका छन्। र गए पनि वास्तवमा के हो भन्नुहुन्छ भने विदेशमै गएर वास्तवमा थायित्व चाहिँ छैन, आखिर यहाँ फर्केर आउनै पर्छ।
के छ तपाईँको बिउ, हामीले सुनेअनुसार सत्य हो कि होइन, बिउकोटमा जति बिउवासीहरू हुनुहुन्छ नि, बिउकोट त्यहीमाथि कणेलहरू तपाईँहरू बढी हुनुहुन्छ मेरो बुझाइमा है।
हजुर हजुर, कणेल परिवार हाम्रो बढी छ। हजुर हजुर,
तपाईँको बिउकोटमा हुने बिउवासीहरूभन्दा जापानमा बढी हुन लागिसक्नु भन्ने कुरो सुन्ने हो।
जापानमा थुप्रो छन् सर, बिउकोटवासीहरू धेरै छन् जापानमा, एकदम थुप्रो छन् सर।
जापान लगायत यो तपाईँको यो संस्था छ नि अन्तर्राष्ट्रिय बिउ कोष विकास मञ्च, जापान लगायत कतिवटा देशमा हुनुहुन्छ?
हजुर हजुर, अहिले जापान छ, अमेरिका छ, क्यानाडा छ, पोर्चुगल छ, दुबई छन्, त्यसपछि इन्डिया पनि छन् हाम्रा साथीहरू, अनि क्यानाडामा छन्। यसरी सबै ठाउँमा छरिएर बसेका छन् सर। धेरै चाहिँ जापानमा र पोर्चुगलमा बिउका मान्छेहरू अत्याधिक मान्छे, जापानका मान्छे धेरै छन् सर।
सबैको तपाईँको संस्थाको उद्देश्य सबै जोडिनु भएको चाहिँ बिउको विकासकै लागि।
बिउको विकास र त्यहाँ पर्ने आवश्यक सहयोग, त्यहाँ पर्ने पनि भए दैवी प्रकोप विदेशमा पर्ने र गाउँमा केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ जोडिएका संस्था हो सर।
हस्, म अलिकति जोड्छु तपाईँलाई। तपाईँ राजनीतिमा पनि हुनुभयो, अलिकति धार्मिक क्षेत्रमा पनि तपाईँ आबद्ध हुनुहुन्छ भन्ने मैले सुनेको छु।
हजुर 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 हजुर
तपाईँ त्यो आफ्नो बुवाको प्रेरणाबाट चाहिँ तपाईँ आफै पनि हुनुहुन्छ भने अलिकति सुनाउन के छ तपाईँको पारिवारिक पृष्ठभूमि धार्मिकको पनि के हो अवस्था?
सर, मेरो बुवा एकदम सानै उमेरदेखि बुवा मद्रास बस्नुभयो, त्यसपछि नेपालमा आउनुभयो। नेपालमा आइसकेपछि बुवाले मद्रास गएदेखि चाहिँ उहाँले चाहिँ मासु मांस खानुहुन्थेन। त्यसपछि नेपाल आएर बुवाको धार्मिक रूपमा बढी जागृत भयो बुवाको मन। अनि बुवाले विभिन्न पार्टी पौवा जस्तै बागलुङको कालिका मन्दिर, बिउका दुइटै कोट, तपाईँको त्यसपछि मुक्तिनाथ, तपाईँको इन्डियाको काशी, बनारस आदि ठाउँमा गएर बुवाले सप्ताह गर्नुभयो र घरमै पनि बाबाले धेरै सप्ताह गर्नुभयो। सप्ताह लगायत बाबाको इच्छा के थियो भने जहाँ बुढाबुढी छन्, जहाँ वृद्ध छन्, जहाँ मन्दिरमा अपाङ्गहरू छन्, जहाँ खान नपाएका मान्छेहरू छन्, त्यहाँ च्याप्प पैसा पाएपछि बुवाले लाने दिने, पैसा खर्च गर्ने, ती मान्छेहरूलाई बाटो छैन, कहाँ घाटो छैन, त्यस्तो किसिमको बुवाले हेर्नुभयो। प्यारी भन्ने ठाउँमा पनि बाबाले बाटो खनेर माथिसम्म पुर्याउनु भएको थियो। त्यस्तै भीमपोखराको दपासा भन्ने ठाउँमा पनि बुवाले बाटो खनेर माथिसम्म पुर्याइदिनु भएको थियो। आफै खेताला हालेर आफै मान्छे जम्मा गरेर त्यहाँ बाटो खनिदिनु भएको थियो। त्यस्तो काम गर्नुभएको थियो। र पछि बाबाको प्रभावले म पनि सामाजिक काम गर्नुपर्छ, धार्मिक काम गर्नुपर्छ भन्ने उद्देश्यले संस्थामा जोडिएँ र अहिले त्यही अनुसारका काम जस्तै बिउका सत्तल देवालयहरूमा काम गर्नुपर्छ, संस्थाले पनि काम गर्नुपर्छ भन्ने उद्देश्यले काम गरिरहेछौँ।
अलिकति तपाईँको देवघाटमा पनि सप्ताह लगाउनु भयो।
हो सर।
देवघाटमा एउटा सन्त महन्तसँग तपाईँको पारिवारिक सम्बन्ध अलिकति निकट थियो भन्ने मैले सुनेको थिएँ।
देवघाटमा स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज हुनुहुन्छ। पहिला चाहिँ गुरु दुर्गानन्दजी हुनुहुन्थ्यो। दुर्गानन्द गुरुजीको स्वर्गवासमा नै हाम्रो संस्थाले 1,10,000 रुपियाँ हालेर सहयोग गरेको थियो र त्यस्तै उहाँको वार्षिक श्राद्ध हुँदा पनि संस्थाले उहाँको बारेमा कार्यक्रम गरेको थियो। यसरी गरेका छौँ र त्यहाँ पनि थुप्रै गुरुहरूसँग हाम्रो संस्थाको समन्वय छ।
मैले तपाईँलाई जोड्न खोजेको कुरो के भने सर, तपाईँ राजनीतिमा पनि हुनुभयो, धार्मिक क्षेत्रमा पनि हुनुभयो, कि राजनीतिक, धार्मिक र सामाजिक परिवर्तनको लागि यी तिनवटा चिज छन् नि, यी तिनवटाको यो त्रिकोणमा चाहिँ कतिको सहजता हुँदो रहेछ समाजमा परिवर्तन ल्याउनको लागि, त्यो कुरा मैले तपाईँलाई जोड्न खोजेको हो।
हजुर सर। तिनवटै कुरा अपरिहार्य छ सर। र मेन कुरा राजनीति कुरातिर त म त्यति आस्था राख्दिनँ सर। अहिले नेपालको राजनीति अवस्था हेर्दा कुनैमा पनि चित्त बुझाउने अवस्था छैन होइन। राजनीति अवस्थामा चित्त बुझाउने अवस्थै छैन। जुनले राम्रो गर्छ त्यही मान्छेलाई सबैले खेज्ने गर्छन्, हेर्नुहोस् त्यो अवस्था छैन। र म राजनीतिभन्दा पनि एउटा धार्मिक आस्था र समाजमा केही गर्नुपर्छ, दुखी दरिद्र जुन मान्छेहरूको समस्यामा परेका छ त्यस्तो मान्छेलाई काम गर्नुपर्छ। साथसाथै धार्मिकमा जुन धार्मिकमा देवालयहरू, शिवालयहरू जस्ता किसिमका जुन किसिमका पछि परेका छन् तिनलाई पनि हामीले संरक्षण गर्दै अगाडि बढाउनुपर्छ भन्ने कुरा।
यो धर्म धार्मिक कार्यले समाजमा कसरी परिवर्तन गर्न सकिँदो रहेछ, अलिकति व्याख्या गरिदिनु सर।
धार्मिक कार्यले कसरी गर्न सकिन्छ भने यो धार्मिक कार्य भनेको एउटा व्यक्तिलाई नभई नहुने चिज हो। जस्तै धार्मिक कार्यमा मान्छे सबै मान्छे जोडिएका हुन्छन्, बिहान बेलुका धार्मिक कार्यमा जोडिएका हुन्छन्, सबै किसिमका मान्छे धार्मिक कार्यमा जोडिएका हुन्छन्। धर्म नगरेसम्म केही हुन सक्दैन। हामीसँग आस्था छ, विदेशमा गएर पनि बसेर पनि हामीले धर्म गर्नुपर्छ, बिहान उठ्नुपर्छ, नुहाउनुपर्छ, सन्ध्या भन्नुपर्छ, सबै किसिमका गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। र त्यही किसिमले धार्मिक कामसँग सँगसँगै समाज कार्यलाई अगाडि बढाउन सकिन्छ।
के छ, तपाईँ विदेशमा बस्नुभयो, विदेशबाट नेपालमा धार्मिक पर्यटकहरू भित्राउनलाई कतिको सम्भावना हुन्छ देख्नुहुन्छ तपाईँले?
एकदम सम्भावना छ सर। विदेशबाट धार्मिक मान्छेहरू पर्यटनहरू फर्काउनको लागि एकदम सम्भावना छ। जस्तै हाम्रो बागलुङकै कुरा गर्नुहुन्छ भने बागलुङको कालिका देवी भगवती, माथि पञ्चकोट, अब जहाँ गुरुले त्यत्रो आफ्नो ज्यान दिएर लाग्नुभएको छ पञ्चकोट, जस्तै बागलुङ कालिका मन्दिर, अब बिउकोटकै रामकोट देवालय जहाँ शिवालय भनेर भनिन्छ, रामकोट मन्दिर, त्यसपछि बिउका दुईटा कोट, जस्तै परमानन्द गुरुजीको जन्मदिन जन्मस्थान बिउ राम मन्दिर, गुरुहरूको आस्थाले मान्छे त्यहाँ जाने गर्छन् र पहिलाको भन्दा अहिले आस्था व्यापक भएको छ र मान्छे धेरै जाने गरेका छन् सर।
के छ, जापानमा पनि बिउलाई चिनाउनको लागि त्यस्तो केही संस्था, कुनै ठाउँहरू धार्मिक रूपमा होस् अथवा अन्य चिजमा होस्, त्यस्तो केही खोल्नु भएको छ तपाईँहरूले?
छ सर, जापानमा बिउकोट समाज जापान छ।
अन्य संस्थाहरू पनि छन् र त्यसपछि बिउकोट विकास मञ्च पनि छ र संस्थालाई चिनाउन त्यहाँको कार्यक्रममा जापानमा भएका प्रायः जसोले बिउकोट समाज जापान बिउका मान्छेहरू संस्थामा धेरै एक्टिभ छन्, यिनीहरूले राम्रो गर्छन्, यिनीहरू चलायमान छन्, यिनीहरूको धेरै विकास प्रेमी छन् भन्ने कुरा त्यहाँका मान्छेले पनि महसुस गर्छन्। सबैलाई थाहा छ, हाम्रो बिउको बारेमा सबैलाई थाहा छ सर।
जस्तो तपाईँको यो संस्थाको काम जस्तो बिउको विकासको लागि मात्रै हो कि अथवा बागलुङ जिल्लाको लागि हो कि समग्र देशकै लागि केही गर्ने उद्देश्य हो, के छ त्यसमा?
हजुर, हामी बिउको मात्रै नभएर अहिले काठे खोलाका लागि पनि र जिल्ला मात्रै नभएर राष्ट्रका लागि पनि केही गर्न सकिन्छ भने गरौँ भन्ने उद्देश्यका साथ खोलिएका संस्था हुन् सर। अब यो बिउको मात्रै नभएर बिउपछि काठे खोला क्षेत्र बढाउँदै गएर राष्ट्रका लागि पनि केही गर्न सकिएला भन्ने उद्देश्य हो सर।
जस्तो अहिलेको युवा पुस्ता है, तपाईँले एउटा लेभल पार गरिसक्नुभयो होइन, अब हामी समग्र बिउ नभइकन अलिकति समग्र देशमै जोडिनेछौँ।
हजुर हजुर हजुर
जस्तो युवा पुस्ताहरू छन् नि, अहिलेको युवा पुस्ताहरू विशेष गरी अब अन्य खेतीपाती योभन्दा नि अलिक पढाइमा बढी जोड दिएका छन्, त्यसो विशेष गरी IT क्षेत्रमा अलिक सबैको चाहिँ रुचि अगाडि बढेको अवस्था छ।
हजुर
आइटीकै लागि भनेर युवाहरू विदेश जाने अवस्था पनि छ होइन।
अँ अँ
तपाईँहरूले त बाहिर गएर एक किसिमको काम गरेर आइसक्नुभयो होइन। भनिन्छ नि नेपालबाट विदेश जाने मानिसहरूले सुरुमा जाँदाखेरि राम्रो काम गर्न पाउँदैनन् होइन, जस्तो काम पाइन्छ त्यस्तै काम चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर हजुर
तर अहिले त स्टुडेन्ट भिसाको लागि बढी मात्रामा बाहिर जाने हामीले देखेका छौँ होइन।
हजुर
उनीहरूलाई बाहिर गइसके पछाडि केही न केही शिक्षामा उनीहरू आबद्ध भएका हुन्छन्, कुनै संस्थामा एउटा युनिभर्सिटीमा जोइन भएका हुन्छन्, पढ्दै काम गर्दै अवस्था हुन्छ होइन। उनीहरू त एउटा शिक्षित वर्गमा भयो नि, उनीहरूले के काम सिकेका हुन्छन् होइन। हामीले देखेअनुसार तपाईँ जापानमा बस्नुभयो, जापान पनि त अब विश्वमा चाहिँ अलिकति विकासको लागि त ठुलै फड्को मारेको देश हो होइन।
हजुर विकास हो, एकदम एकदम
अब संस्कारको हिसाबले पनि जापान अगाडि नै छ भन्ने हामीले बुझ्छौँ, विकासको लागि पनि अगाडि नै छौँ भन्छौँ।
अँ अँ हजुर
त्यहाँबाट सिकेर जुन सिकियो नि, जापान लगायत अन्य विकसित मुलुकमा गएका मानिसहरूले त्यहाँको कुराहरू सिकेर नेपालमा ल्याएर पनि त्यसै नै परिचालन गर्ने, त्यही कुराहरू चाहिँ नेपालमा पनि लागू गर्ने अवस्था तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
अँ अँ देख्छु सर म, किन भन्दा जापानबाट कतिपय साथीहरू आएर जापानका टेक्नोलोजी, जापानका कामहरू पनि यहाँ गरेका छन्। जस्तै जापानका उद्योगहरू यहाँ ल्याएर सञ्चालन गर्न खोजेका छन् है। त्यस्तो किसिमको हुनसक्छ सर। जस्तै जापानको टेक्नोलोजीहरू जापानमा गरेका चिजहरू यहाँ ल्याएर गर्न खोजेका छन् र सम्भव पनि छ सर।
सम्भव छ होइन सर?
छ सर।
तर सुन्नुहोस् न, अब जस्तो मानिसहरू नै यहाँ नआइकन उतै पलायन हुने अवस्था आयो होइन, उनीहरूले त्यहाँको विकास आइडिया हेरेर त्यो विकास चाहिँ देशमा भित्राउलान् भन्नुभन्दा पनि मानिस नै बाहिर पलायन हुने अवस्था त्यो आएको छ।
हजुर हजुर।
त्यसलाई चाहिँ यता फर्काउन चाहिँ के गर्न सकिएला?
जापानमा गएका मान्छे त प्रायः जसो फर्कन्छन् सर, एकदम फर्कन्छन्। जापानकै उद्देश्य अनुसार जापानमा गएका मान्छेले जापानमा सिकेका जो सिके गाउँमा ल्याएर गर्नुपर्छ, नेपालमा ल्याएर केही गर्नुपर्छ भनेका छन् पनि छन् र गरेका पनि छन्। जस्तै जापानकाहरू उद्योगहरू, सानातिना उद्योगहरू, मझौला खालका उद्योगहरू ल्याएर यहाँ सञ्चालन गरेका छन्, त्यो देखिन्छ हामीले सर। र आगामी दिनमा पनि अवश्य गर्छन् सर। किन भन्दा जापान जस्तो ठाउँको, विकसित ठाउँको अब जापानकै संस्थाले ल्याएर यहाँ विभिन्न कामहरू गरेको छ, त्यस्तै जापानमा गएका व्यक्तिहरूले पनि यहाँ ल्याएर गर्न सक्छन् सर।
के जापानमा जस्तो विकासको लहर नेपालमा आउन सक्ला सर? के लाग्छ तपाईँ? लामो समय जापान बस्नुभयो तपाईँ होइन, देख्नुहुन्छ तपाईँ सम्भावना?
हजुर, सम्भावना छ सर। अब राजनीतिक रूपले अलिकति असर पारेको छ, नभए जापानमा गरेको चिज, जापानमा भएका चिज अब विकास त अलिकति पहिलाभन्दा विकास चाहिँ भएको छ होइन, विकास नभएको होइन। जापानकै टेक्नोलोजीहरू तपाईँको जापानकै संस्थाले आएर यहाँ काम गरेको पनि छ, जापानकै बाटोघाटो पनि बनाएको छ र भोलि आएर पनि बनाउँछ भन्ने हामीले आश राखेका छौँ सर।
जस्तो नेपाली युवाहरू छन् नि सर, तपाईँले भन्नुभयो नि नेपाली युवाहरू बिउ कोर्नु भनेको नि देशका अन्य ठाउँबाट गएका मानिसहरू, नेपाली युवाहरू जुन विदेश गएका छन् नि, उनीहरूले गरेको आफ्नो आफ्नै व्यवसाय गरेको बढी मात्रामा चाहिँ कुन पाइन्छ हामीले?
हजुर। अँ अँ जस्तै जापानमा गएका मान्छेले सानातिना मझौला उद्योग, अब तपाईँको चाउचाउ उद्योगहरू, तपाईँको जापानमा गएका पशुपालनहरू, त्यस्ता किसिमका ल्याएर यहाँ गरेका छन् सर।
भनेपछि अलिक बढी मात्रामा चाहिँ मानिसहरू रेस्टुरेन्टमा आबद्ध छन् भन्ने मैले सुनेको थिएँ।
हो, जापानमा रेस्टुरेन्ट जस्तै जापानमा गएरै सिकेका मान्छेले यहाँ आएर यहीँ पनि जापानको सुसी जस्ता माछा परिकारका खानाहरू पनि यहाँ ल्याएर काठमाडौँतिर धेरै पसलहरू खोलिसकेका छन्। सुसी खाना पनि त्यहीँ ल्याएर खोलेका छन्। धेरै किसिमका खानाहरू नेपालमा ल्याएर काठमाडौँ जस्तो, पोखरा जस्तो ठाउँमा ल्याएर खोलेका छन् सर। जस्तै जापानिजहरू यहाँ आउँदा तिनै किसिमका रेस्टुरेन्टमा गएर खाने काम गरेका छन् सर।
भनेपछि जापानमा बनाइने परिकारहरू नेपालमा पनि बन्छन् भन्ने।
नेपालमा पनि पाइन्छ, काठमाडौँतिर पोखरातिर पाउँछ सर।
जस्तो जापानी सभ्यता छ नि सर, जापानी सभ्यता भनेको अलिकति अनुशासित सभ्यता भन्ने बुझिन्छ क्या, र जापानिजहरूलाई कर्मी मौरी पनि भनिन्छ क्या होइन।
हजुर हो।
त्यो लय चाहिँ नेपालमा ल्याउन सकिन्छ सकिँदैन, म तपाईँलाई सोध्न खोजेको त्यहाँ।
जापानमा जस्तो मान्छे, धेरै मान्छेहरू जापानका मान्छे यहाँ आएर गर्ने कुरा त सम्भव हुन्न। जस्तै जो मान्छे नेपालबाट जापान गए, जापान गएर बसे, त्यहाँको सिके, त्यहाँको रहनसहन, त्यहाँको सिस्टम, त्यहाँको आचार सबै किसिमका सिके, त्यो मान्छे यहाँ आएर त्यही अनुसारको गराउन खोज्छ, त्यही अनुसारको गर्छ सर।
हो, त्यो बन्न सक्छ कि सक्दैन?
सक्छ सर, एकदम सक्छ, त्यो सक्दैन भन्ने कुरा होइन, तर मेहनत चाहिँ गर्नुपर्छ सर। किन भन्दा यहाँ बस्ने मान्छेहरूको केही मान्छेको बानी बिग्रेको हुन्छ र जापानमा जति गएको मान्छे गएका छन् उनीहरूको बानी एकदम परिवर्तन भएको हुन्छ। टाइम अनुसार हिँड्ने, टाइम अनुसार खाने र टाइम अनुसार गर्नुपर्छ, बोलेको गर्नुपर्छ, जुन टाइम हो त्यही टाइम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। जापानिजहरू एकदम मेहनत गर्छन्, बिहानदेखि बेलुकासम्म एकदम कसिएर काम गर्छन्, त्यही अनुसार मेहनत गरेर देश अगाडि बढेको छ। यहाँका मान्छेले नि त्यही गर्नुपर्छ र जति मान्छे बाहिरबाट यहाँ आएका छन् तिनले पनि गएर बाहिर सिप सिकेर यहाँ आएका छन्, तिनले पनि त्यस्तै गराउन खोज्छन् सर।
जस्तो सर के छ भने जस्तो जापान मात्रै नभइकन विदेश गएका मानिसहरू नेपालबाट उनीहरू जब नेपाल छोडेर बाहिर पुग्छन् नि, उनीहरू त्यो देशको रुल्स एन्ड रेगुलेसनलाई पूर्ण रूपमा फलो गरेर आफ्नो काममा मेहनत गरेर एकदम तदारुका साथ काम गर्छन्।
हजुर।
तर नेपाल आइसकेपछि जुन अल्छीपना थियो त्यो अल्छीपनै रहन्छ।
हजुर।
यहाँ चाहिँ उताको जस्तो वातावरणै भएन, काम गर्ने वातावरण भएन, काम गर्न सकिएन भन्छन् र एकदम अल्छी बन्छन् भन्ने आरोप लाग्छ क्या सर। यो चाहिँ किन त्यस्तो भइरहेछ?
यो सबैमा हुन्न सर। जापान गएका मान्छे, विदेशमा गएका मान्छे त्यहाँ अनुसार टाइम टु टाइम चलिराखेका मान्छे यहाँ आएर त्यही गर्न चाहन्छ। जस्तै म विदेश गएँ, म त्यही अनुसार काम गरेँ र यहाँ आएर पनि त्यही अनुसार काम गरेको छु। र किन भन्दा टाइम अनुसार उठिन्छ, टाइम अनुसार टाइम खाइन्छ, टाइम अनुसार बसिन्छ, त्यही अनुसार यहाँ गएर आएर गर्न चाहन्छ र यहाँ गर्ने मान्छेले त्यही अनुसारको सिस्टम सिकाउन सक्छ सर।
सक्छ, तर वातावरण हुनु पर्यो।
वातावरण त्यही किसिमको हुनु पर्यो, त्यस्तै किसिमका मान्छे हुनु पर्यो, त्यही अनुसारको हुनु पर्यो सर।
ल अलिकति हामी तपाईँ बिउतिरै जाउँ सर फेरि होइन।
हजुर।
अब तपाईँको यो संस्थाले बिउको लागि विकासको लागि है त, तपाईँको बागलुङको बिउको विकासको लागि भावी योजना चाहिँ के बनाएको छ?
हजुर हजुर। भावी योजना हामीले अलिकति हिजै हाम्रो बिउकोट विकास मञ्चको काँठे खोलाको साधारण सभा थियो र साधारण सभाले सकिन्छ केही बसेका मान्छेलाई रोजगारमूलक कार्यक्रम केही ल्याऊँ, संस्थाले एउटा अक्षय कोष स्थापना गरौँ, अक्षय कोषबाट विदेश जाने मान्छेलाई सम्झाम बुझाम र अक्षय कोषबाट गाउँमा केही विकास गरौँ भन्ने हाम्रो हेतु छ र त्यही अनुसार हिजो निर्णय भएको छ। संस्थाको कोष पनि भएको छ र संस्थाको कोष बनाउने पनि उद्देश्य छ। र अहिले देखिएको कुरा के हो भन्दा बसेका मान्छेलाई रोक्ने प्रयास गर्ने र जान नदिने र जो गएका छन् तिनलाई विदेशमा गएर पनि दुःख पाएका मान्छेलाई आफूले ऋण लगानी गरेर हुन्छ कि के गरेर हुन्छ कि बरु जस्तै जापानमै गएका मान्छे बाहेक अन्य ठाउँमा गएका मान्छे नेपाल फर्केर केही गर्न चाहन्छन् भने संस्थाले ऋण लगानी गरेर भए पनि एउटा काममा लगाइदिएपछि मान्छे यहीँ रोजगार पाउँछ, यहीँ बस्छ, अरूलाई पनि त्यही किसिमको वातावरण हुन्छ, एउटा उदाहरणीय काम गर्न सकिन्छ भन्ने कुरा।
भनेपछि हामीले बुझ्दाखेरि तपाईँहरूको संस्थाको यस उद्देश्य चाहिँ अब बिउकोटमै मानिसहरू फर्काउने होइन, मुख्य उद्देश्य तपाईँको बुझाउनुसार मैले त्यही बुझेँ।
हजुर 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 हजुर।
मुख्य अब बिउ नै फर्काउने, त्यसको लागि के गर्नुपर्छ, भावी योजना बनाउने।
जहाँ गएर बसे पनि आखिर चितवन गए पनि, काठमाडौँ गए पनि, प्रवासी गए पनि आखिर यहाँ मान्छे गाउँ जस्तो कोही छैन। गाउँमा जस्तो खानपिन, आहार बिहार तपाईँको खर्च नहुने, एक पैसो खर्च नहुने, तपाईँको काठमाडौँ, चितवन, पोखरा जहाँ जहाँ पैसा बिना केही हुन्न भने गाउँमा केही खर्च नभइकन त्यहीँको स्थानीय चिज खान पाइने, स्थानीय चिज सदुपयोग गर्न पाइने, हावापानी शुद्ध, त्यही भएर गाउँमा बस्ने पहल गरौँ। रहेकालाई जो जो मान्छे छन् तिनलाई लगानी गरिदिएर, संस्थाले लगानी गरिदिएर रोक्ने प्रयास गरौँ र विदेशमा भएका र विदेशमा दुःख भएका मान्छेलाई बिस्तारै गाउँतिर फर्काउने प्रयास गरौँ भन्ने हाम्रो एउटा चाहिँ संस्थाको लक्ष्य छ सर।
तपाईँ यो संस्था सुरु भएको 57 सालमा भन्नुभयो, ए 77 सालमा, 77 सालमा सुरु भयो।
77 सालमा सर। हजुर हजुर।
तपाईँको कार्यकाल कति समयको भयो?
मेरो त अहिले 1 वर्ष भयो सर।
1 वर्ष भयो।
हजुर।
यसको संस्थापक अध्यक्ष को हुनुहुन्थ्यो?
गङ्गाराम कणेल हुनुहुन्छ, उहाँ पोर्चुगल हुनुहुन्छ, अहिले नेपालमै हुनुहुन्छ, प्रायः पोर्चुगलको भिसा लाए पनि नेपालमै बस्ने गर्नुहुन्छ, नेपालमै हुनुहुन्छ अहिले।
भनेपछि यो चाहिँ के छ, कति कति समयमा अधिवेशन हुन्छ, के छ सर?
हामीले एक एक वर्षमा साधारण सभा गर्छौँ।
हजुर,
6-6 महिना पनि संस्थाको आम्दानी खर्च के के भयो, संस्थाले के के काम गर्न सक्यो भनेर 6-6 महिना चाहिँ साधारण सभा जस्तो गर्छौँ र नियमित हामी प्रत्येक महिनाको एकचोटि दुईचोटि मिटिङहरू बस्ने गर्छौँ र संस्थामा के के प्रगति भयो, के के उन्नति भयो, संस्थाले के गर्न सकिन्छ, भावी योजना के गर्न सकिन्छ, विदेशमा भएका साथीभाइहरूलाई के गर्न सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ। नेपालबाट संस्थाले एउटा अफिस जस्तो बनाएर विदेशमा भएका विदेशीहरू बच्चा बच्ची जिनापाका मान्छेहरूलाई एउटा संस्कार सिकाउने, नेपालमा यस्तो छ यस्तो छ, हामी यो परिवारका मान्छे हौँ, यो संस्थाका मान्छे हौँ, यसरी हामी बिउमा यस्तो भयो, आज यति मान्छे विदेशमा गयो, फलाना ठाउँमा मान्छे यति छन्, यो ठाउँमा यति मान्छे छन् भनेर एउटा लेखाजोखा गर्ने र बिउबाट कार्यक्रम सञ्चालन गर्ने, संस्कार सिकाउने र मान्छेलाई कसरी मान्छे बाहिर गएको मान्छे गाउँमा आउन सक्ला, विस्थापित भएर बाहिर जानबाट हामीले रोक्न सकिन्छ भन्ने विषयमा पनि संस्थाले चाहिँ उ गरेको छ।
बिउबाट कति मानिसहरू चाहिँ विदेशी आएका होलान्, के त्यस्तो आँकडा छ तपाईँहरूसँग?
आँकडा त खास त्यस्तो छैन सर, तर मान्छे धेरै गएका छन्। जापानमै पनि हाम्रो बिउका मान्छे थुप्रो छन्, जापानमा धेरै छन्, प्रत्येक परिवारका मान्छे सरदर छन् सर।
प्रत्येक परिवारका मान्छे कोही न कोही बाहिर छ।
जापान, पोर्चुगल र क्यानाडा, त्यसपछि अस्ट्रेलिया,
भनेपछि कोही
कोही कोही मात्रै हो, नभए प्रत्येक परिवारका मान्छे छन्, विदेश छन्।
विदेश छन्, छोरो अथवा छोरी विदेश गएपछि बुवा आमा चाहिँ
धेरै चाहिँ कणेल परिवार र ब्राह्मण परिवारका धेरै छन् भने अरू चाहिँ अरू ठाउँमा छन्, जापानमा कतिपय होलान्, नभए धेरै अरू ठाउँमा छन्।
अब यदि कोही मान्छे विदेश जाने बित्तिकै बिउ छोडेर चाहिँ सहर झरिहाल्यो फेरि, त्यसो भए त्यो पनि बुझियो।
कतिपय झरेका छन् भने कतिपय त्यहीँ छन् सर। अब छोरा विदेश गयो, अब परिवारको श्रीमती त्यहीँ, अब चाहिँ बुवा आमा त्यहीँ, बच्चा बच्ची त्यहीँ पनि छन् भने कोही कोहीको अब आफू विदेश गइसकेपछि अनि श्रीमतीलाई बजार झार्ने अनि सँगसँगै बुवा आमा पनि ल्याउने कोही स्थिति छ भने कतिपय अब श्रीमतीलाई त्यहीँ राखेर आफू मात्रै विदेश गएको अवस्था पनि छ।
अब त्यो बिउको मात्रै होइन, समग्र नेपालकै समस्या हो त्यो, होइन?
हजुर हजुर
नेपालकै समस्या हो, राष्ट्रले नै अलिकति सोध्नुपर्ने अवस्था हो। अब अलिकति जोड्छु म तपाईँलाई रेमिटेन्सतिर।
हजुर
जस्तो बिउबाट बाहिर गएका मानिसहरूले त अब कमाइ पनि भएको छ, पैसा त समग्र देशमै पठाउनु भएको होला, देशमा रेमिटेन्स भित्रिएको छ।
हजुर हजुर रेमिटेन्सबाटै पठाउने गरिन्छ। हजुर
भनेपछि बिउबाट नेपाल सरकारलाई रेमिटेन्समा पनि राम्रो योगदान रहेको छ नि, बुझ्यो हामीले।
हजुर एकदम।
अलिकति यो जोड्छु है, के छ भने तपाईँ जापान लामो समय बस्नुभयो होइन, अब किनभने राष्ट्रिय रूपमै समस्या भन्ने कुरो आइरहेछ।
हजुर
मानिसहरूले पैसा पठाउँदाखेरि लिगली नभइकन हुन्डी मार्फत पनि पैसा पठाएको भनेको पनि बुझिन्छ कि होइन?
हजुर।
के छ यो समस्या? त्यस्तो समस्या जापानबाट अथवा तपाईँको यो संस्थामा आबद्ध मानिसहरूले पैसा पठाउँदाखेरि त्यस्तो हुन्डी मार्फत पठाएको तपाईँले पाउनुभएको छ अथवा यो सही सलामत जुन तरिकाले पठाउनु पर्ने हो त्यही तरिकाले पठाइरहनु पाउनु भएको छ, के छ अवस्था, त्यही बुझ्नु भएको छ
हाम्रो साथीहरूले र हाम्रो पहल पनि के छ भने पैसा पठाउँदाखेरि हुन्डी मार्फत नपठाएर रेमिटेन्सबाट पैसा पठाउनुपर्छ। रेमिटेन्सबाट पैसा पठाएपछि आफ्नो सुरक्षित लगानी पनि हुनसक्छ, जे कमाइयो त्यही नेपालमा जान पनि सक्छ। अब पठाउनु परिसकेपछि सरकारलाई पनि केही जान्छ भनेर हाम्रो पहल हुन्छ र हाम्रा साथीहरूले कतिपयले पठाउने गर्छन् र कोही कोहीले त्यस्तो गर्छन् सर।
है?
हजुर,
त्यसलाई रोक्ने प्रयास तपाईँले गरिरहनु भएको छ।
त्यसको प्रयास हाम्रो संस्थाहरूले प्रयास गरिरहेको छ।
ल सर, हामी लगभग अन्त्यतिर आइपुगेका छौँ।
हजुर
अब समग्र तपाईँले बिउकोटवासीहरूलाई, अब बिउबाट छरिएर बस्नुभएका विभिन्न ठाउँका मानिसहरूलाई तपाईँले केही भन्नुपर्ने छ कि?
हजुर।
मैले केही कुरा तपाईँले सोध्न छुट्याएँ, तपाईँले केही भन्नुपर्ने कुरा त्यो छ कि?
म सबैलाई आज हजुरले निदान मिडियाको सरले यसरी मलाई इन्टरभ्यू गर्नुभयो, यसका लागि हजुरलाई विशेष हार्दिक धन्यवाद ज्ञापन गर्छु र निदान मिडियाको पनि प्रगतिको कामना गर्छु र हाम्रो बिउकोटमा भएका दाजुभाइ इष्टमित्र जो जसले आज यो कार्यक्रम सुन्नुभएको छ उहाँहरूलाई सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु र हामी प्रवासमा भएर यसरी बसे तापनि बिउमा भएका जति मान्छे बाहिर छौँ त्यसले हामी गाउँमा गएर बसौँ, गाउँमा गएर बस्ने प्रयास गरौँ र गाउँमा जति मान्छे छन् तिनलाई पनि त्यहीँ बस्ने वातावरण सिर्जना गरौँ भन्न चाहन्छु। र देशको अवस्था आज यस्तो भएको छ, देशमा पनि यस्तो नहोस्, देशको राजनीति पनि सही ठाउँमा सदुपयोग होस्, सही मूल्याङ्कन होस्, नेताजीहरूले पनि राम्रो जे हो त्यसैलाई अगाडि बढाएर अगाडि बढुन्। र हाम्रो गाउँमा जुन चाहिँ बिउमा छ, बिउको पनि प्रगति भएको छ, विकास लास्टै भएको छ, कति छ विकास गाउँमा गएर हेर्दाखेरि थाहा हुन्छ विकास भएको छ, आम्दानी पनि थुप्रो छ, तर आम्दानी र विकास बराबरको मान्छे गाउँमा त्यति आम्दानी र विकास हुँदा पनि मान्छे किन विदेश छरिनु परेको छ? विदेशमा भन्दा पनि गाउँमै सबैले बल गरौँ, गाउँमा त्यत्रो विकास छ, उन्नति छ। आखिर लास्टमा के हो भन्दा जहाँ गएर बसे पनि जे गरे पनि मान्छे भोलि बिहान आफ्नै लागि गर्ने हो, अरूले कसैले जोडेर कसैको लागि केही हुँदैन। त्यही भएर गाउँमै फर्क्यौँ, एउटा चाहिँ अभियान बढाऊँ। जो जो विदेशमा हुनुहुन्छ एउटा विदेशमा भए पनि घरमा एक परिवार राखौँ, अर्थात् बुवा आमालाई घरैमा बस्ने वातावरण गरौँ र एक घर जुन घर छन् अहिले त्यो घरलाई हामीले लिपपोत गरौँ, घरमा मान्छे राखौँ, विदेशमा सार्ने र आफू विदेश भए पनि आफ्नो परिवारका बुवा आमा श्रीमती परिवार बच्चा बच्ची जो छन् तिनलाई अन्य ठाउँमा लैजाने प्रयास नगरौँ। यसले त्यहाँको हाम्रो बसाइसराई पनि कम हुन्छ र बुवा आमा पनि बस्न सक्नुहुन्छ। बस्नुभयो भने हाम्रो माया पनि गाउँप्रति अति माया हुन्छ र सर्ने काम पनि कम हुन्छ। यसलाई सबैले जोड दिउँ भन्न म चाहन्छु सर।
हस् गोविन्द सर, कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको बिउ कोटको उत्तर उत्तर प्रगतिको हामी पनि कामना गर्छौँ।
हस्, धन्यवाद, नमस्कार सर।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय बिउ कोट विकास मञ्चका अध्यक्ष गोविन्द प्रसाद कँडेल। आज हामीले उहाँसँग विशेष गरी बिउ कोटका विकासका लागि खोलिएको जुन संस्था छ त्यो संस्थाले गरेको कामहरू के कस्ता छन् र भावी योजनाहरू के छन् त यसै विषयमा कुराकानी गऱ्यौँ। हस् त, आजलाई निदान टक यति नै। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस्, निदान मिडिया हेर्दै गर्नुहोस्। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।